माइली।
यो फोनले पनि हैरानै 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 पार्छ, नहुँदा पनि नहुने, कोही नहुँदा यही फोन साथी है, बिगार्ने पनि यही फोन, सपार्ने पनि यही फोन, सबै सिकाउने पनि यही फोन, नराम्रो काम गर्ने सिकाउने पनि यही फोन, फेरि नभई नहुने नि यही, फेरि फोन आउँदा त रिसले टिपेर फ्यालिदिनु जतिको रिस हेर्न फेरि यसले
भनेस् दिदी फ्यालिने हो नि, यहाँ कहाँ फ्यालिदिनु न।
यस्तो चलाक छ।
म पनि तपाईँलाई फोन गर्न पाउँछु नि, एउटा फोन त छैन मसँग।
त्यो अस्ति मैले किनिदिएको फोन खै
अनि बुढोले फुटाइदिएको होइन त, मैले तपाईँलाई कल गर्न लागेको थिएँ, कसलाई गर्न लागेको भनेर फुटाइदिइसकेँ।
भने यो तिलहरी चाहिँ फेरि डुप्लिकेट लगायो क्या हो, खै मैले दिएको तिलहरी अर्को।
यही तिलहरी हो नि, त्यो घिउ र मासु र भात खाएर आँखा के भयो, डम्मै पुरिएर हो, त्यही होइन हजुरले दिएको।
अनि यस्तो सेतो त थिएन त,
अनि सक्कली दिएको थिएन होला, नक्कली आयो भनेर नक्कली दिनुभएको थियो होला।
तेरो बाजेको नक्कली त मान्छे नै नक्कली, मैले त सक्कली दिएको हो नि, सेतो न सेतो भइरहेको छ।
ए यो सेतो त अनि घर पोत्दाखेरि कमेर माटो लाग्यो नि, कति दुःख छ मलाई।
कमेरा लिप्नु जस्तो त।
खै त्यस्तो त छैन, कमेरा त लिप्दैन यो होइन।
होइन हाम्रो दिदीको साथीहरू
सक्खली सुन बेचेर दिदीले दिनुभएको बेचेर यो नक्कली चाहिँ किनेर लाउनु भएछ क्या तपाईँले।
अँ त्यो चाहिँ हो क्या,
मलाई अहिले यसो सोद्धाखेरि शङ्का लाग्यो। अस्ति मैले झुन्ड्याइरहेको थिएँ लुगा झुन्ड्याउने ठाउँमा, के बुढोले चाहिँ बेच्दै कि क्या हो दिदी?
बुढाले बेच्यो कि आफैले बेचेर ल्यायो कि?
राम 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 दिदी, म किन बेच्थेँ र, म त बाख्रालाई घाँस खुवाउने, कुँडो पानी, एकछिन सास फेर्ने फुर्सद हुन्न, दाउरा खोजेर ले खाना पका, कति दुःख भएको छ मलाई। झल झल सुत्या बेला नि हजुरलाई सम्झिराखेको छु।
ए, मैले बुझिसक्यो, मैले बुझिसक्यो।
लाउरेसँग आएको फाइदा त्यही हो कि।
अब दिदीमाथि तपाईँ कान्छी आउनुभयो, अब तपाईँको सक्खली सुन चाहिँ अर्को फेरि कान्छी ल्याउनुलाई तपाईँलाई नक्कली ल्याएर झुन्ड्याएछ क्या, त्यस्तो हो, त्यो चाहिँ हो।
अँ त्यो पनि हो नि फेरि आइडिया त।
ए दिदी फोन गरेर कराउनु न एकचोटि।
कराउँदिनँ म त, जाउँ अब जाउँ हिँड।
अरे म अनि यही नक्कली लाएर बसौँ त।
त्यही लाउने अब, नक्कलीले नक्कली नै लाउने हो नि, हामीले जस्तो लाउनुपर्छ।
तपाईँ पनि नक्कली,
यी सक्कलीले सक्कली हो, हामी त यी हेर्न यहाँ
सुन पनि नक्कली, ठिक छ, एकदम ठिक छ।
यी मेरो दाइले अस्ति कमाइदिनु भएको यो
तिनवटा रहेछ, एउटा चाहिँ मलाई दिनु न।
ला दिन्छु। यो के ग्यारेन्टीवाला हो र तँलाई एउटा दिनु?
खै दिदी अलि निगालेर हेरौँ त।
हेर ल, हेर राम्रो।
आमा यो त 5 तोला घटी त छैन है दिदी।
5 तोला चाहिँ छैन, नचाहिँदो कुरा।
ननिकाल्ने ननिकाल्नु, अहिले कान्छीले लान्छ फेरि।
मैले नदिई त लानु परेन, लानु नि बिचरा त्यसो सोचेछ।
हो र? ए त्यसो भने त ठिक छ।
ए 5 तोला चाहिँ होइन,
होस् साथीलाई चाहिँ मेरो नराम्रो कुरा चाहिँ लगाएको रहन्छ।
1 तोला आधीको चाहिँ दुई तिनवटाको 1.5 तोला हो क्या बनाइदिएको।
दिदी एकदम असल हुनुहुन्छ नि।
अहिले कता कुरा गर्दैछस्?
के भयो दिदी? जाने बाटो अब यतै फर्किनु पर्ने भयो भनेर जाने।
यतै जाउँ, तँ कता, तँ घरतिर जा, हामी चाहिँ यतातिर घुमेर आउने हो कि।
म खाना पकाइराख्छु नि त, हुन्न?
अहिले त आउँदैन साथी, अब घुमाएर मजाले घुमाउने हो, अनि मेरै माइतीमा राख्ने हो।
कहिले आउने त?
अनि साथी गएपछि बल्ल म आउँछु।
म
त्यहाँ माथि सबै कामहरू सबै गर राम्रोसँग।
गरेको छु। मैले भनेको नभन्नु, हजुरको साथी मेरो पनि साथी हो।
हो,
दिदीको चक्करमा धेर नघुम्नु, रिङ्गाटो लाएर बाङ्लाङ्ग ढल्नु होला नि फेरि।
म घुमाइदिन्छु भन्छु होला
तर ए मेरो दिदी त्यस्तो छैन नि, मेरो साथी त एकदम गुड छ।
है ल गुट भए
अहिलेसम्म तपाईँलाई पनि त नराम्रो केही बोल्नु भएको छैन।
छैन नि, बेला बेला गर्ने मात्रै।
थोरै।
अलिअलि त छुसु थोरै अप्सन त दिइहाल्छ नि।
74 किलोको थिएँ, अहिले 61 किलोको भइसकेँ। गरे भरमा
तपाईँ त्यो त भात थोरै खाएर हो नि त, यति खानु त भोलि 74 नै पुग्छु।
राम्रो गरी छु, तर मैले कुदेको छैन, नचाहिँदो कुरा नगर है फेरि।
खानु। तर दिदीलाई चाहिँ कुट्या थियो है, मैले कस्तै घुमाएर पछारिदिएको है बुढोलाई।
कसले? इस बुढाले दुईजनालाई घुमाइ गयो, यहाँ थाहा छैन तैँले घुमाएको।
तपाईँले हो है। अनि अब गुट हुनुहुन्छ है हजुरको साथी।
अब म त लडेँ
अब उठ भनेर जाउँ न। आमा नि उठ्नु उठ्नु।
हेर्नु न, अठ्याउनु न हौ, तपाईँ त कस्तो।
जाने, अब उठ्ने होइन, आउनु।
आमा म पनि यहाँ हो त, म दुब्लाउँदैन थिएँ नि त।
अनि फर्काएर ल्याउनु त परिहाल्यो नि, बा यसो गर्ने हो, बा झुन्डिनु जाने हो।
त्यस्तो डरले फर्काएको नि, तँलाई थोरै मायाले फर्काएको हो र?
होइन, त्यस्तो होइन के, तपाईँ निस्केर गएपछि 5 किलो चाहिँ बढ्यो भनेको क्या खुसीले, त्यो पो हो त नि। तपाईँ पनि कुरा होइन, बढेकै छ, ड्याम्म परेको जिउ कति ठुलो हुन्छ।
बुढीहरू जम्मै भित्र पसिसके। साथी भन्नु नि त्यस्तै पो।
तेरा बाउको पहिला मोटायो भनेर जाँच्नु लाँदाखेरि 3 महिनाको छ भने त्यो मुखिनी बनाउँदाले, अनि 3 महिनाको होला भने त 3 महिनाको जुगा पो रहेछ चिम्टा।
त्यो भ्याग्री बुढी बिहोस्।
बिहोस।
ए हेर्नु
क्या
20 रुपियाँको।
अन्टी पेमेन्ट पिम्पल क्रिम भन्ने पो छ त यहाँ हेर्नु,
म त केही जान्दिनँ।
अन्टी पिम्पल क्रिम रे।
यो लाएर के हुन्छ दिदी?
यो पनि यो लाउँदा त तँलाई त राम्रो हुँदैन क्या। यो एन्टी पिम्पल क्रिम भन्ने त यो तँले लाउने होइन क्या यो।
हो र? कसले लाउने त?
यो त भर्खरको हामी जस्तोले मात्रै लाउने हो, तँ जस्तो सुकेको बुढीले लाउने। ला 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 भनेको मात्रै है।
दिनुहोस् दिनुहोस् दिदी, बिचरा रुनै लाग्यो, नरुनुहोस् ल। गोजीमा लुकाउनु लुकाउनु देखिन्छ फेरि।
छिटै गरेर आउनु है दिदी, म त गएँ अब बाख्रा भोकाइसक्यो होला।
घर जा है, हामी पनि यताबाट जाने ल, घुम्ने जाने है।
ल ल ल, यता हेर्नु त। नमस्कार है दिदी, चाँडै आउनु ल।
ल बिस्तारै जानु होला है। हस्
दर्शन ढोक दिया भन्न त,
दर्शन ढोक दिया।
ल, भागी नानी ल।
आयुष्मान तथास्तु भन्नु न। जा जा जा। यो त कसरी फस्यो फस्यो है। मेरो बुढालाई त लाउरेसँग जान पायो भने त सुख जिन्दगी काटाउँथ्यो नि, बल्ल कटाइ। हेर्नु न यो केरा फेरि कति राम्रो फलेको कि, एउटा मात्रै फ्याँगा फल्ने, यो चाहिँ सन्तान नजन्माउने खालको केरा परेछ नि।
कतै अब लाउरे होइन होइन, जन्माएर त त्यो धेरैजना नजन्माएको भए त एउटा मात्रै हुन्थ्यो नि, एक कोसा मात्रै
अनि त्यति मात्रै चाहिँ हुँदैन नि त।
होइन। ठिक छ नि, ठिक छ।
यो आँप फेरि त्यस्तै राम्रो भएको छ क्या यो।
यो आँप त धेरै राम्रो छ नि।
यस्तो हेर्दै राम्रो के।
भर्खर डम्बो रुख।
ल यो कौली पनि त्यत्तिकै राम्रो, हाम्रो दाइको त हातै राम्रो छ क्या।
अनि
यी हेर्नु नि यस्तो राम्रो। ल
आहा कति राम्रो, काँचै खानु जस्तो छ।
त्यसै खाउँ खाउँ जस्तो छ है यो, त्यस्तै छ, साह्रै राम्रो छ।
यहाँ मुला पनि हेर्नु न कति मजाले फुलिरहेछ।
मुला बकुला सबै चिज छ हौ।
यसको त नाम आएन, उता मुला चाहिँ
ल अब तपाईँलाई मैले सबै ठाउँ घुमाइदिइहालेँ होइन। खुसी मान्नु, दुःख मन नगर्नु।
दुश्मन त होइन, म धेरै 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 खुसी छ
मेरो माइती देखेर खुसी भएको
माइती देखेर, तपाईँलाई देखेर म कति खुसी छ।
है।
तपाईँलाई मुरी मुरी माया दिन चाहन्छु म।
ल है ल,
अब सुन्तला पनि हेर्नु न कति फल्दो रहेछ नि। यहाँ पनि कस्तो राम्रो फुलिरहेको
मजाले घुमाइहालेँ, तपाईँ पनि खुसी हुनु, बस्नु नि यहाँ कस्तो राम्रो छ, एकछिन त बस्नु के।
आज त खुसी। यहाँ हेर्नु त, त्यो कस्तो मजाको हो,
आहा कति राम्रो छ कि है,
छुँ लाग्ने कि
चौरीको फुल जस्तो नि।
चौरीको। हजुर मनपर्छ नि आमा।
के मन पर्दैन? मनपर्छ नि है।
अनि यता पनि गहुँ के हो छ्यापी गर्दै हुनुहुन्छ।
लसुन गोर्नु भएको नि
ए लसुन कति राम्रो भएको छ।
हाम्रो छिमेकी, हेर्न कस्तो राम्रो लसुन।
तपाईँको छिमेकी कति मिहिनेती हुनुहुँदो रहेछ हेर्नुहोस् न।
अबै एकदम।
सानो सानो झार पनि क्या मजाले टिप्नु भएको छ उहाँले
अँ त हाम्रो पनि आउँछ नि त्यस्तै झार आउनु त।
है।
हाम्रो झार चाहिँ अस्ति टिपेको भएर पो अहिले नदेखाएको त।
ए ए ल जम अब कति राम्रो, छोड्नै मन लाग्दैन, कति राम्रो छ।
जाउँ है अब त। ल अनि ल फुल पनि कति राम्रो यो मुनि।
त्यही त नि,
3 हप्ता घुमाइदिइहालेँ, राम्रोसँग जानु, फेरि फेरि आउँदै गर्नु, म पनि फोन गर्दै गरौँला है।
भइहाल्छ नि, मलाई खुसी छु, कति खुसी छु म।
ल राम्रोसँग जानु ल, बाई बाई।
ल बाई बाई, ल बाई।
जानु गयो बिचरा अब।
अब माइली दिदीको माइत दिदीलाई भेट्छु भनेर गएको, दाइ भाउजूलाई नि यसो भेट्छु भनेर गएको, बाटैबाट घर जा घर जा घर जा घर जा भनिहाले। म त जानै नहुने जस्तो गरेँ। अब घर नगएर के गर्नु, बाध्यताले जानै पर्यो। मिठो मिठो खाएको होला नि माइत गएपछि बहिनीको सौतानी बहिनी नै भनेर मिठो मिठो खुवाउँछन् भनेर होला नि। बाठो भएर हाम्रो दिदी कम बाठो हुनुहुन्छ। जेसुकै होस् खोले माया लागेर भेट्न भनेर गएको, जा जा भनेपछि के गर्नु, आउनु त दिदीलाई नि घरमा परिहाल्छ। अब आफ्नै घरमा जान्छु। बुढो कतातिर हिँडिराखेको हो, आफूले त बाटैमा खाएर आएँ। गएर अब मजाले सुत्छु म पनि, कति दुःख गर्नु सधैँ त भनी सुत्न त कहाँ पाइन्छ र, काम लाथालिङ्ग छ। बरु बारीतिर यसो जानु पर्यो। सुत्न त भाग्यमा लेखा भएको सुत्नु, जहिले भो दुःखै गर्न जुराएको छ, दुःखै गर्न जुरा छ, के गर्नु, यस्तै छ जिन्दगी। बाटो नि के अप्ठ्यारो छ। बाख्रा पाखा पस्छ भनेर यसो बेर घेर लगाएको, आफैलाई त उक्लिन गाह्रो पर्यो। ओहो, दुःख गरे अनुसार त आलु त साह्रै राम्रो भएछ भाइ। कसले दुःख गरेको? मैले हो नि, मैले। कसैले मैले दुःख गरे नदेखे नि भगवान्ले त अवश्य देख्ला नि। तिमीहरूलाई मैले गोडमेल गरेको छु, कति राम्रो भएको छ र मलाई खान दिन्छौ है। मलाई मात्रै हो र संसारलाई पुग्छ नि यो।
बुढी पनि कहाँ गई? आलुबारीतिर छ कि कता गयो? यो कान्छीलाई पनि लाख लात हानेर खेद्नु पर्ने भने पनि नमान्ने, एका एकातिर एकातिर जाने। ल यो आलुबारीतिर गएको हुनुपर्छ कि आलुबारी। ल नभन्दै आलुबारीमै रहेछ यो, यसलाई त लागेन र पो।
होइन, काम नपाएर किन झट्टी हानिराखेको?
खाजा बनाउनु पर्दैन, खाने बेला भएन।
खाजा मैले मात्रै बनाउने हो, आफ्नो चाहिँ हात खुट्टा छैन।
तेरा बाउ तेरा बाजेले बनाउँछ कि बाउले बनाउँछ?
मेरो बाउले र मेरो उसले बनाउने भएदेखि म चाहिँ यो बाहिरदेखि भित्रसम्म सबै गर्नुपर्ने।
गर्नुपर्छ त अनि।
आफू चाहिँ केटा मान्छे हो र लखरा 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 डुलेर हिँड्ने।
यसलाई त पहिला चाहिँ लाउरे बुढाले के के नै खुवाउँछ भनेर पछि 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 लागि, अहिले चाहिँ चिया पकाउनुलाई पनि जङ जङ गर्छ तँलाई।
मारिहाल्यो नि, के गर्नु, यो अर्काको पोइ पछि लाग्नु त दसैँ लागेर रहेछ।
तेराको बल्ल यही भेटी के यो खोजेको तैँले अहिले यही भेटी। अब खाजा पकाउनु
खुवाएको खै अब खुवाउँदिनँ म, खुवाउँदिनँ।
नखुवाएर हुन्छ तँलाई?
किन खुवाउने? जेठी चाहिँ लगाएर माइत थुपारेर आउने, सबै काम मलाई अराउने, मेरो चाहिँ के ढुङ्गा माटाको ज्यान हो?
छ त यत्रो ढुङ्गाले बनाएको अनि ल त जेठीको किन कुरा गरेको?
बनाएको ढुङ्गाले
त जेठीदेखि आउने, त्यसपछि अहिले जेठीको कुरा गर्ने तैँले? त्यो कुरा गर्न मिल्दै मिल्दैन तैँले।
नमिल्ने भए कान्छी ल्याउन नि मिल्दैन थियो त, किन ल्याएको त?
मैले लिएको हो र आफै पछि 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 लाग्दै आएको होइन। नभएको छोचुली तँलाई
यसको बुझे हात त किरै परोस्, खालि पिटेछ पिटेछ, हेर्नु होइन त भनी नि जाने ठाउँ कहीँ छैन। म त अभागीलाई किन भगवान्ले जन्म दिएको होला? जान्छु एकतिर गएर चुप लाएर बस्छु। यस्तो गरेर रातो दिन कुटाइ भनाइ खाएर कति बस्नु म त खोज्दा नभेट नगरेर बन्छ जस्तो लागिसक्यो अब त। कति
काली काली
के भयो छ्यामा?
कहाँ परेको छ यत्रो दिन त? तरुनी भएर कति
के भयो?
के यता र उता यसो मैले भनेको बिर्सिस, कस्तो गिदी हो तेरो।
के भयो छ्यामा, के भयो?
अनि अस्ति नै माइली दिदीलाई भेट्न जाऊँ है नानी भनेको आज कति एक हप्ता भइसक्यो, कमसेकम आउनुपर्छ नि मेरोमा।
घर उसलाई बिरामी भएको त छैन होला।
खोइ के भयो, जाऊँ न भेट्न, लु अहिले जाऊँ हिँड।
लु हिँड्नु हिँड्नु।
बिमारी त के होला र, मान्छेको अन्न पानीको शरीर के थाहा हुन नि सक्ला, तर भेट्न पो जाऊँ भने त अस्तिदेखि तँलाई कहाँ गएकी थिइस् त?
ए उमेरको मान्छे र अर्को बेलामा घुमघाम गरेको छ्यामा बिर्सी त क्या बिर्सी त। जाउँ न त जाउँ, के रहेछ सन्चो बिसन्चो सोधेर आउँ है।
बिर्सिने त हाम्रो पो उमेर हो त, तेरो हो त मोरी।
भर्खरको मान्छे यस्तो हो क्या छ्यामा, नरिसाउनु न, म तपाईँसँगै जानु लागेको छ, छ्यामा रिसाउँछ। ल हिँड्नु जाउँ, के रहेछ।
ए अहिले म आएर बोलाएर तेरो घर घरमै आउनु पर्ने। माइली दिदीलाई भेट्न जाऊँ भनेर तँलाई मैले कतिचोटि भनेको, कति बिर्सिँदे छोरी।
अब यस्तै हो त, छोरी तरुनी मान्छे गयो त।
माइली दिदीलाई भेट्न भनेर तँलाई कतिचोटि बोलाउँदाखेरि अहिले अबदेखि चाहिँ सम्झिने गर है नानी तैँले।
ल के छ्यामा, ल आउँदैछु त, भेट्नु जाने भनेर आएको देखिन भने। आप्पै छ्यामा, यो त माइली सौता होइन?
खै हो त रहेछ।
ऊ
कस्तो रुँदै दाउरा टिपिरहेको जस्तै छ है माझघरे माइलीको सौता त साह्रै दुःख दिए जस्तै छ नि गाँठे हो।
आमै
के भयो नानी तिमीलाई? आइया हेर के भयो बुइनी, के भयो बुइनी तिमीलाई किन रोको? कति दुःख गरे किन, कर्म कस्तो रहेछ नि लै लै।
के गर्नु नि, आफ्नो छोरीको कर्म यतै रहेछ, सधैँ पिटाइ खानुपर्ने, भनाइ खानुपर्ने, के गर्नु।
त्यस्तो राम्रो मान्छे किन दशा लाएर सौता माथि गयो त है? आमै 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 कति दुःख पायो, जहिले रे घाँस दाउरा गराएको छ यो माइलीले तिमीलाई, कति मात्रै दुःख दिएको है। यता पनि ठिक्क उता पनि ठिक्क नजारो त। ल राम्ररी बस है, नरौ। अब के गर्छौ त, तिम्रो कर्म लिएर आइछौ।
के गर्नु त अब, माझरे माइलीको सौता पर्नु आइपुगेछ, राम्रोसँग बस्नु। ल है म त गएँ है। के छ्यामा पक्नु न भनेको,
भन के गर्छ यसले अहिले?
पक्नु न भनेको के छ्यामासँगै जाउँ भनेर।
हेर न फकाकी कस्तो, फेरि मेरो मन त पलाइहाल्छ फेरि यसले फकाउँदाखेरि, के भएको के भएको।
दयालु क्या तपाईँ मान्छे दयालु। ल हिँड्नु जाउँ।
ल जाउँ जाउँ जाउँ, माइलीको सौता आएको ठिक्क परेर रुँदै थियो।
ल त ल, सौता पनि भन्नुहुन्न।
अब यति भए भाउजूलाई पुगिहाल्छ, भाउजू पनि बिहानै जानु भएको यतिसम्म पनि आउनु। अब माइत जानु कति बसेर भन्नु लाग्छ नि, जानु पऱ्यो घरमा पनि पानी खाएर जानु पर्ला। अहिले फेरि बाटोमा तिर्खा लाग्यो भने फेरि कहाँ पानी खानुपर्छ नि। पिरो पनि भइहाल्यो, अब ढुक्क भयो। अब दाइ सुतिरहनु भएको छ, अझैसम्म पनि भएको छैन, तर उठाउँछु र झोला फेरि। दाइ लु म त घरमा अब छिटो आउनु भनेर ज्वाइँले भन्नुभयो, घर जानु पर्यो।
हजुर। ल बिस्तारै जानुहोस्।
हुन्छ दाइ। अनि भाउजूलाई गयो नानी घरबाट छिटो बोलाएको बोलाइ गरे रे भनेर गयो, त्यो थिइनस्, अब यतिसम्म आइन भनेर नानी त गयो।
ल पछि पछि आउँदै गर्नु ल बहिनी।
हुन्छ दाइ, हस् हस् दाइ, म गएँ ल।
ल ल बहिनी बिस्तारै ल।
ल दाइ राम्रोसँग बस्नु है।
हुन्छ।
मलाई त लाग्छ नि दाजु, भाउजू पनि छैन, दाइ पनि टक्सी आएको छ, अब बाटो त्यस्तै छ, नजानु भने नहुने, ढिलो भइसक्यो। त्यसमा लुगा पनि बोकेको बोकिन हो, बुझ्यो भने फेरि बुढाले किनिदिने ढङ्ग छैन, यही त हो नि। अब यति बेला भइसक्यो, भाउजू पनि नआएपछि हेर्नै पर्यो।
एक्लै हिँड्नु पनि डर लाग्छ, जङ्गलै जङ्गल छ, के गर्ने र, नआउने। आइया मेरो खुट्टा त भाँच्यो कि क्या हो, कोही पनि छैन मान्छे पनि। लौ न, मरेँ नि म त। आइया नि
गाउँतिर कहाँ गए साथीभाइ कोही पनि भेटिन्न यार, एक्लै एक्लै परो। कहाँ जानु त अब, माथि गाउँतिर जानु पर्यो। कहाँ गयो साथीहरू कोही छैनन्। यसो गफ गाफ गर्नुहुन्थ्यो, सुनसान छ बाटो।
आइए मरेँ नि, मरेँ मरेँ नि।
माइली दिदी,
हजुर
के भयो माइली दिदी तपाईँलाई?
खै खुट्टा के भयो मेरो, भाँच्यो कि के हो कि?
ओहो, कसरी लड्नुभयो त यसरी?
अब बिस्तारै हिँडेको, कसरी लड्यो लड्यो नि।
के गर्ने होला, के गर्ने होला, कोही छैन फेरि गाउँमा। ओ दिपेन दाइ, धर्म दाइ,
दाइ, धर्म दाइ, यो चाहिँ हाम्रो ठ्याक्कै प्लानिङ बन्नु आँटेको छ होइन। यसमा चाहिँ 3 आना, 4 आना, 5 आना, 6 आना सबै मजा मजाको टिपेर छ, रेट पनि मिलाएर दिएको छ होइन।
ओ धर्म दाइ,
यसमा अब हजुरलाई कस्तो लाग्छ?
ओ दिपेन दाइ,
ल
लौ लौ न यहाँ के भयो, बर्बाद भएछ यहाँ माइली दिदी लडेर, छिटो आउनु पर्यो यता।
रेट मिला। के भयो अनि के भएछ प्रदीप भाइ?
यहाँ हेर्नु न माइली दिदी लडेर,
होइन प्रदीप भाइ, के भयो? किन कराएको त्यसरी? के भयो
यहाँ हेर्नु न माइली दिदी लड्नु भएछ, बर्बाद भएछ नि।
हो र? के भएर लड्नु भएछ अनि?
हेत्तेरिका, लौ न लौ, खोइ यहाँ आउँदै हुनुहुन्थ्यो रे। ल हेर्नु न यहाँ हेर्नु,
अमै के भएछ नि?
माथिबाट खोइ लड्नु भयो भन्नुहुन्छ, हेर्नु त खुट्टा सुट्टा छैन भन्नुहुन्छ। हेत्तेरी बर्बाद भएछ, कहाँ लड्नु भयो?
अनि के भयो नि अनि?
लौ लु लु लैजानु पर्यो घरतिर।
ल ल ल बोकेर लैजाउँ लैजाउँ, घरमा राखौँ, यहाँ नराखौँ।
कहाँ यहाँ साह्रै लड्नु भएछ, घर ल्याएर उपचार सेवा गरौँ।
ल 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 खोइ खोइ खोइ, ल ल म बोकिहालेँ। ल अलिकति उयो मै छु। ल ल ल ल
बर्बाद भएछ नि, ल जानु पर्यो माथि घरतिर, बर्बाद भएछ नि, के कसैलाई आइपुग्यो, बर्बाद हो।
ल
घर लगेर डक्टर बोलाइहाल्नु पर्यो, बर्बाद भएछ नि, खुट्टै भाँचे जस्तो छ। भित्र उता बेडमा
यही बस्छु म, यहीँ बस्छु।
के बस्नु हुने? ल ल ल लु मिलाएर मिलाएर उता डक्टर बोलाइहाल्नुपर्छ।
ल यहाँ ढल्किनु बिस्तारै,
ल ल ल ल ल आरामले आरामले, पानी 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 पानी
पानी दिनु, पानी
पानी खानु दिदी,
पानी खानु, पानी
बिस्तारै उठ्नु त।
बिस्तारो हल्का हल्का आरामले उठ्नु,
बर्बाद भएछ नि, के गरी लड्यो लड्यो यस्तो बाटोमा।
के भएर लड्यो दिदी?
त्यही त,
हिँड्दै थियो नि खुट्टा चिप्लेर,
हेरेर हिँड्नुपर्छ नि। अनि
अयो भाँच्यो कि के हो, खुट्टा चल्दैन मेरो।
खोइ डक्टर बोलाइहालौँ न, डक्टर डक्टर।
डक्टर मालिस
ल मालिस गरिदिउँ, मालिस मालिस, त्यो पनि हो। ल
के भएन होला खुट्टामा।
मरे, ए मरे मरे मरे, भयो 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 भयो, पर्दैन।
राम राम राम, हो तेरिका, होइन भाँच्यो क्या हड्डी?
ल आराम गर्नु आराम गर्नु आराम गर्नु।
कहाँबाट ल्याउनु डक्टर? यहाँ गाउँमा डक्टरै पाउँदैन।
होइन डक्टर किन ल्याउनु पर्यो? अब यहीँ जडीबुटी बनमाराहरू खोजौँ होइन, नेपालमै बनेको यहाँ झारफुर औषधिहरू पाइन्छ, त्यही खोजेर ल्याउँ न।
हो लु लु, यो राम्रो हुन्छ, जडीबुटी राम्रो।
त्यही त, यो जडीबुटी खोजेर ल्याउँ, त्यही गरौँ कि हाम्रो नेपालमा बनेको।
लु जाउँ जाउँ, जडीबुटी ल्याएर गरिहालौँ त। लु छिटो छिटो गरिहाल्नुपर्छ।
कहाँ डक्टर?
ल अब यो
लु
कुन
होइन कता पाइन्छ त खोइ?
यो चाहिँ हुन्छ के हो?
कुन कुन
उयो
हेत्तेरी, यो त हुँदैन होला।
यो यो हुँदैन, यो हुन्छ, यो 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 हो नि, यो यो अनि यसको फुल, यो फुल हुन्छ, यो हुन्छ हुन्छ होइन।
ए पाती पनि भइहाल्छ नि यो घाउको लागि। अँ हो, त्यो पनि हुन्छ हुन्छ।
ल ल मैले टिपेँ।
हो यिनीहरू, हेत्तेरी, यो त हुन्न होला हौ।
हुन्छ हो, हुन्छ नि यो पनि।
हो र?
ल मलाई थाहा छैन, ल हुन्छ भने ल टिपेँ।
ए ल ल ल लैजाऊ लै, के अरे पिसेर यसलाई झोल बनाएर लगाइदिनु पर्छ क्या।
ल ल ल ल ल ल ल ल
यो ढुङ्गामा कुटौँ है, यसमा
तपाईँ अँ यहाँ राखौँ, यहाँ राखौँ, यहाँ राखौँ, यहाँ
ल प्रदीप भाइले पानी लिएर आउनु त, ल पानी पानी लिएर आउनु।
कहाँ? यहाँ माथि?
यहाँ राख, म पानी लिएर आउँछु।
ल ल ल ल ल ल पानी लिएर आउँ त ल।
ल ल, म लिएर आइहालेँ।
ल ए तेरी अर्ग्यानिक जडीबुटी।
ओहो एकदम हो नि यो त। लु पानी अलिअलि मिसाउँ त,
ल म त ल ल म त वैद्य हो नि त।
अनि यस्तै त चाहिन्छ नि यहाँ।
ए यो भयो लाउने बेला।
म पात टिपेर ल्याउँछु,
लु लु ल्याउँ त, लु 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 छिटो यो।
लु लु लिएर आउनु, यहाँ हालेर लिएर गइहाल्नुपर्छ, उहाँ आपत परिसक्यो बिचरा माइली यहाँ कति गाह्रो भइसक्यो, यहाँ छिटो लगेर ऊ गरिहाल्नुपर्छ क्या।
लु त लु त लु लु छिटो छिटो छिटो। लु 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 लिएर गइहालौँ त लु। प्रदीप भाइ समाउ समाउ, लु जाउँ, लु लु लु
ढिलो गर्ने नै होइन, ढिलो गर्ने नै होइन। लु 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 गइहालौँ गइहालौँ।
लु
हत्तेरिका हुन्छ हुन्छ।
जाउँ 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 लु पाइहाल्नुपर्छ लु छिटो छिटो ल
के अरे डक्टर चाहिएन नि यो जडी।
ल ल लु यो प्रदीप
ल भाइ लगाइदिनु।
लु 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 ओहो लु ल सामान त हत्तेरिका।
भाइ लु तपाईँ लगाइदिइहालौँ त लु। ल ल ल ए यता यता राखौँ ल ल
ओहो बर्बाद भएछ नि।
ल लु दबाई लाएर ल लु यो मजाले उयो गरौँ न ल।
लु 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 मर्क्यो जस्तो छ यहाँ, बर्बाद भयो नि।
ल ल ल
ओहो हत्तेरिका।
लु त लु त लु त यहाँ हामी कहाँ पुग्नुपर्ने मान्छे यहाँ आज बैना गरौँ भनेर यहाँ यो गरेको,
ल
हेर्न गएको
कस्तो दशा लाग्यो।
त्यही त यहाँ आज यहाँ बैना गरौँ भनेको आज माइली दिदीको। ल लु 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 यो केही हुँदैन, तपाईँ ढुक्क भएर लु रेस्ट गर्नुहोस् न।
पनि राखिराख्नु।
सुत्नुहोस् सुत्नुहोस्, त्यहाँनिर बसेर हुँदैन, ढल्किनुहोस् ढल्किनुहोस्।
यत्तिकै लपक्क लगाइदिएछु, अलक्क बस्नु तपाईँ।
यो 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 हल्लाउनु भएन है।
अब 1-1.5 घन्टा
एक डेढ घन्टा रेस्ट गर्नु।
ल दिदी हामी गयौँ है, आराम गरेर बस्नु।
रेस्ट, लु अब रेस्ट गर्नु, खुट्टा नहलाउनु, मर्क्या जस्तो छ, अब चाँडै निको हुन्छ।
ल बस्नु है माइली दिदी, हामी लाग्यौँ अब। ल हामी लाग्यौँ।
यति भएपछि अब चट्टै हुन्छ, 1-2 घन्टा रेस्ट गर्नु, हामी भोलि हेर्न आउँला। कहाँ जानु पर्ने, गाह्रो परेछ।
बैना गरौँ भनेको आज बैना हुन्थ्यो माइली दिदीले गर्दा।
यस्तो।
के होला